रासोपा सभापति रवि लामिछाने विरुद्धको सङ्गठित अपराधको अभियोग संशोधन भएको हो।
हो सर, हो। सङ्गठित चाहिँ नि संशोधन भयो, ठगीतर्फको काम नै रह्यो, सहकारी ठगीको काम रह्यो, सङ्गठित चाहिँ नि हटाइयो।
यो चाहिँ कसरी, किन, के प्रक्रिया अन्तर्गत हट्यो खासमा?
अब यसलाई म कसरी भनौँ त, सङ्गठिततर्फको कस्तो के नहुँदा त सङ्गठित अपराध हटाएर, के अरे सङ्गठिततर्फको हटाएर चाहिँ नि त्यो सहकारी ठगीको मात्रै काम राख्यो, त्यसरी बुझौँ।
कायम राख्यो। जिल्ला न्यायाधीश मोहन सुवेदीको इजलासको आदेशअनुसार भन्नु पर्यो।
म त्यो हो सर, हो हो हो
हो, त्यो इजलासमा पुग्नुभन्दा अगाडि चाहिँ यता जिल्ला न्यायाधिवक्ताहरूको तर्फबाट यो हटाउनु पर्यो भनेर गएको थियो।
हो सर, हो। त्यो भनेको त अब सरकारवादी मुद्दा हुन्छन्, सरकारवादी मुद्दा भनेपछि सरकार जिल्ला सरकारी वकिल कार्यालय मार्फतै त्यो अभियोग संशोधन हुनुपर्छ भने संशोधन आयो निवेदन, अनि जिल्ला समक्ष पेस भएर अनि त्यस पछाडि बहस भयो, अनि बहस भएपछि अब जे देख्नुभयो मान्य न्यायाधीशज्यूले त्यो गर्नुभयो।
भनेको अब अभियोग संशोधनपछि चाहिँ सहकारी ठगी सम्बन्धी मात्रै मुद्दा रह्यो, त्यसो अरू
मात्रै अब त्यो मात्रै मुद्दा रह्यो, त्यस पछाडिका मुद्दा रहेन, सङ्गठिततर्फको रहेन।
हजुर। अब भनेपछि अब प्रक्रिया, अब सुनवाईको प्रक्रियाहरू अब के अगाडि बढ्छ, अलिकति जानकारी गराइदिनु न।
प्रक्रिया त त्यही भयो। अब सिर्फ फैसलाको बेलामा अब सजाय घट बढी हुने हुन्थ्यो नि, त्यो सङ्गठिततर्फको 2 वर्ष थप हुन्छ, त्यो चाहिँ नि सङ्गठिततर्फको भएन।
हजुर।
अब ठगीले जे भन्छन् त्यही हुन्छन्, प्रक्रिया त सेमै हो सर, प्रक्रियामा त फरक पर्दैन।
भनेको सजायमा चाहिँ थप घट हुने, सजाय कम हुने भयो,
मिलापत्र हुने नहुने भन्नु अब मिलापत्रको हजुर हजुर हो, सजाय अब दुईतर्फको चाहिँ नि त्यो सङ्गठित हटिसकेपछि त स्वतः कम हुने भयो नि सर, होइन? अब ठगी मुद्दा दुनियाँबारी ठगी भएकोले गर्दाखेरि त्यसमा मिलापत्रको पनि गुन्जाइस हुने हुन्छ। अब ठगिएका मान्छेहरूले चाहिँ ल मिलापत्र गरौँ भन्दा पनि मिलापत्र हुन सक्ने स्थिति हुनसक्छ, त्यो चाहिँ हो।
सहकारी मात्रै बाँकी रहँदा चाहिँ मिलापत्रको सम्भावना बढ्यो त्यसो भए।
मिलापत्र सहकारी ठगी दुइटैमा भयो, ठगी पनि त दुनियाँबाजी हुने हो नि, के अरे दुनियाँसँग भएको व्यवहारले गर्दाखेरि चाहिँ त्यसमा मिलापत्रको ठाउँ हुन्छ।
हजुर। भनेको अब उहाँको अभियोग संशोधन भएर सङ्गठित अपराध हट्यो, सहकारी ठगीको रह्यो, त्यसमा मिलापत्र हुने सम्भावना पनि देखियो।
त्यो पछाडिको कुरा अब त्यो हुन सक्ने स्थिति भनेको त दुई पक्ष बिचको नै कुरा हो, होइन?
हजुर।
अहिले प्रक्रिया खास त्यसमा प्रक्रियामा मुद्दाको अब छिटो चाँडो हुने स्थिति फरक पर्दैन। अब जुन प्रोसिड्युर थियो त्यो प्रोसिड्युर रहि नै रह्यो। पहिलाको बेलामा त्यतातिरको अभियोग नभएपछि त्यतातिर बोल्नै परेन, अब यतातिर जे जो हुन्छ काम बोल्नेको कुरा हुनुपर्ने
भनेको मूल न्याय निरूपणको मूल विषयवस्तु भनेको चाहिँ पीडित र जाहेरवालाहरू समेतका बचत रकम सहज र शीघ्र फिर्ता दिलाउने रहेको आदेशमा पनि लेखिया छ।
हो। त्यो लेखेको छैन सर, त्यो लेखेको छैन। त्यो सहकारी ठगीतर्फको दाबी कायम रहने र सङ्गठिततर्फको दाबी हटाउने भन्ने कुरो चाहिँ भएको छ संशोधनमा।
माग चाहिँ निवेदकहरूको त्यस्तो थियो।
त्यही थियो।
हजुर, त्यस्तै थियो, आदेशमा पनि त्यही लेखिया रहेछ र अनि त्यो चाहिँ हजुर भनेको अब यो चाहिँ अब पेस गर्नु यो संशोधन आदेशलाई मुद्दाहरूको मूल र पूरक अभियोग पत्रहरूको अभिन्न अङ्ग मानि चाहिँ अब पेस गर्नु पर्यो त्यसै नियमअनुसार।
हजुर हो सर, हो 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 हजुर हजुर हजुर,
कहिलेसम्म भन्ने चाहिँ छैन।
त्यो छैन।